Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले जियोमेट्री भन्ने पोर्सनको triangles, quadrilaterals, polygons and circles भन्ने च्याप्टर पढिरहेको छौँ। र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि क्वाड्रिलेटरल्सको बारेमा पढाइरहेको थिएँ। पोलिगन, क्वाड्रिलेटरल्स एउटै हो हैन, क्वाड्रिलेटरल्सको बारेमा पढाइरहेको थिएँ। अनि त्यसमा चाहिँ हामीले यो फिगर हेरेर अननोन साइज पत्ता लगाउने खालको प्रब्लमहरू चाहिँ सल्भ गर्दै थियौँ। क्वेसन नम्बर 2 चाहिँ सकियो यो एक्सर्साइजको। क्वेसन नम्बर 3 चाहिँ अब सुरु गर्छौँ है हामी। क्वेसन नम्बर 3 चाहिँ अब सल्भ गर्छौँ। सुरु गरौँ क्वेसन नम्बर 3। 3 नम्बर के भन्दैछ? Find the unknown sizes of angles in the following figures. यो छ है क्वेसन। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त? सुरुमा फिगर बनाउनु पर्यो। क्वेसन नम्बर एमा ए को फिगर बनाउँछु। पहिला एउटा प्यारालेलोग्राम दिएको छ हामीलाई। यस्तो खालको प्यारालेलोग्राम दिएको छ। यो जेड डिग्री, एक्स डिग्री, यो छ है। अब तपाईहरुले यहाँनिर अब हायर लेभलमा भएको भए चाहिँ हामीले प्यारालेलोग्रामको अपोजिट एङ्गल्सहरू इक्वल हुन्छ भनेर डाइरेक्ट यो दुईटालाई इक्वल देखाउन पाउँथ्यौँ। हुन त हामीले त्यो कुरा यहाँ पढेको पनि छौँ है। मैले तपाईहरुलाई यहाँनिर त्यो कुरा डिस्क्राइब गरेको पनि छु पहिल्यै। प्यारालेलोग्राममा अपोजिट साइड्स are equal, यो are equal, opposite angles are equal, यो लेखाइदिएको पनि छु है। तर हामीले अहिले चाहिँ त्यो युज गर्दैनौँ है। हामीले त्यो 8 9 तिर गएपछि थ्योरमहरू प्रुभ गरिसके पछाडि बल्ल युज गर्छौँ। अहिले चाहिँ हामी को इन्टेरियरको हिसाबले देखाउँछौँ, सल्भ गर्छौँ। पहिला सुरुमा यो एङ्गल र यो एङ्गलको कुरा गरौँ। यसमा यसरी हेर्दाखेरि के देखिन्छ त? को इन्टेरियर देखिन्छ यो दुईटा। भने पछाडि हामीले के भन्न पायौँ त? रिजन के हो? Sum of co-interior angles. यो भयो है। अनि त्यस पछाडि अर्को z equals to 180 degree minus 60 degree. अब फेरि यो दुईटालाई हेरौँ त, यो दुईटा पनि के छन्? को इन्टेरियर नै छन् एक आपसमा। भनेदेखि मैले के भन्न पाएँ? 80 डिग्री लेख्न पाएँ। र यसको रिजन पनि के हो त? सम अफ को इन्टेरियर एङ्गल्स भनेर भन्न सकिन्छ। अर जेडको भ्यालु त भर्खर निकालेको हो, 120 डिग्री भनेको कति भयो? 60 डिग्री। अब यो भइसके पछाडि अर्को चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यतिलाई हेर्नुहोस् त, यो र यो दुईटा के छ? को इन्टेरियर एङ्गल छ भने पछाडि हामीले के भन्न पाइयो? र यसको रिजन पनि हामीले के लेख्न पाउँछौँ? सम अफ को इन्टेरियर एङ्गल्स नै लेख्न पाउँछौँ। यो भइसके पछाडि 180 डिग्री, 120 डिग्री है। ल, यो भइसके पछाडि अब यति नै हो, तिनवटा निकाल्नु थियो, तिनवटा निस्कियो है। अब बी नम्बर, यस्तो छ है। र प्यारलेलोग्राम छ, तलको साइड चाहिँ अलिकति एक्सटेन्ड भएको छ बाहिरतिर। यो 110 डिग्री दिएको छ, यो ए दिएको छ, यो डी दिएको छ, यो बी दिएको छ, यो सी दिएको छ। This parallel to this, this parallel to this. अनि यति नै हो है। अब यसमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि पहिला सुरुमा यसलाई हेर्नुहोस् त। यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल हो भने पछाडि के लेख्न पाइयो? रिजन चाहिँ यस पछाडि अब अर्को हेरौँ। अर्को चाहिँ के देख्न सकिन्छ भन्दा यतिलाई हेर्नुहोस् त। यो एङ्गल र यो एङ्गल के होला? करेस्पोन्डिङ एङ्गल होला भने पछाडि के लेख्न पाइयो? Are equal. यस पछाडि अब यतिलाई हेर्नुहोस्। यतिमा हेर्दाखेरि के देखिन्छ? सी र डी चाहिँ को इन्टेरियर एङ्गल जस्तो देखिन्छ भने पछाडि 180 डिग्री लेख्न पाइयो। रिजन के थियो? Sum of co interior angles. Or C degree is equals to 180 degree minus 110 degree भनेको कति हुन्छ? 70 डिग्री। यो भयो है। यो भइसके पछाडि अर्को हाम्रो नेक्स्ट केही बाँकी छ, ए छ। ए है, ए को लागि चाहिँ यतिलाई हेर्नुहोस् त के छ, यिनीहरू एउटा लाइनमा भएको एङ्गलहरू छ भने पछाडि हामीले के लेख्न पाइयो? A degree plus 110 degree is equals to 180 degree. Reason के थियो? एङ्गल्स इन स्ट्रेट लाइन है। अर ए डिग्री भनेको 180 डिग्री माइनस 110 डिग्री भनेको कति भयो? 70 डिग्री। ल, यस पछाडि अब क्वेसन नम्बर सीमा जाउँ। यस्तो छ हैन। यो नि बाहिर एक्सटेन्ड भएको छ अलिकति, यो पनि यस्तरी एक्सटेन्ड भएको छ बाहिर। अनि यो भन्छ 50 डिग्री भनेर। यो भन्छ पी डिग्री, यो क्यू डिग्री, यो एस डिग्री, यो R degree. This parallel to this, this one parallel to this one. ल, अब हामीले यहाँ के गर्न सक्छौँ त भन्दा पहिल्यै सुरुमा यो र यो चाहिँ के छ? भर्टिकल्ली अपोजिट एङ्गल्स भने पछाडि here P degree is equals to 50 degree. किन? Vertically opposite angles are equal. यस पछाडि अर्को हामीले के देखाउन सकिन्छ? यतिलाई हेर्ने हो भने को इन्टेरियर एङ्गल जस्तो देख्न सकिन्छ। S degree plus P degree is equals to 180 degree. Reason चाहिँ sum of co interior angles. Or यसको भ्यालु चाहिने हो भनेको कति हुन्छ? ल, अब यतिलाई हेर्नुहोस् त, यो एङ्गल र यो एङ्गल के होला? को इन्टेरियर होला।
भनेदेखि 180 डिग्री हुन्छ। Reason sum of co interior angles. ल, यस पछाडि क्यू डिग्री भनेको 180 degree minus 130 degree भनेको 50 डिग्री। त्यसै गरी अब अर्को चाहिँ यतिलाई हेर्नुहोस् त, यो र यो के होला? को इन्टेरियर होला। भने पछाडि रिजन लेख्दा के लेख्न पाइन्छ? Sum of co-interior angles or minus 50 degree भनेको 130 डिग्री। सकियो है। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी। यहाँनिर हामीले एउटा प्यारलेलोग्राम दिएको छ। एउटा डायगोनल छ अनि यो y degree, y degree छ, x degree छ, w degree छ, 25 डिग्री छ, z degree छ, 25 डिग्री छ है। अब हामीले यहाँनिर के भन्न सक्छौँ भन्दाखेरि प्यारलल छ है यो। यसमा चाहिँ कसरी गर्ने भन्दा सुरुमा चाहिँ यतिलाई हेरौँ। यतिलाई हेर्दाखेरि के भन्न सकिन्छ? Z degree plus 25 degree plus भनेको 180 डिग्री हुन्छ। रिजन लेख्नु पर्दाखेरि sum of angles of triangle or 180 degree minus 50 degree भनेको कति आयो? 130 डिग्री। यो भइसके पछाडि अर्को चाहिँ हामीले के देख्न सक्छौँ त यहाँनिर जेडको भ्याल्यु आयो। अब यतिलाई हेर्दाखेरि यो पुरै एङ्गल र यो एङ्गल चाहिँ को इन्टेरियर एङ्गल जस्तो देखियो भनेदेखि हामीले के भन्न पायौँ त? Y degree plus 25 degree यो टोटलको र जेडको सम भनेको 180 डिग्री हुन्छ भनेर भन्न सकिन्छ। रिजन लेख्दाखेरि sum of angles of triangle, sorry, co-interior angles or z को भ्यालु त 130 हो, 180 degree or y degree equals to 180 degree minus 155 degree भनेको 25 डिग्री। ल, y को भ्यालु आइसके पछाडि अब हेर्नुहोस् है के हुन्छ भन्दाखेरि यहाँनिर तपाईँहरूले दुई तरिकाले गर्न सक्नुहुन्छ। एउटा चाहिँ यो ट्रायङ्गललाई आइसोसेलेस ट्रायङ्गल देखाउन सकिन्छ। कसरी आइसोसेलेस देखाउन सकिन्छ भन्दाखेरि एकछिन एकछिन एकछिन, बेस एङ्गल्सहरू यसको इक्वल हो भनेदेखि हामीले यसलाई त्यो लामो मेथड युज नगरौँ, डाइरेक्ट यसरी गरौँ, यसरी चाहिँ गरौँ है।
त्यो त्यहाँनिर डिस्क्राइब गर्नुपर्ने हुन्छ। त्यो डिस्क्राइब गरेर गर्दा अलिकति तपाईँहरूलाई झ्याउ हुनसक्छ। यो दुइटामा यो एङ्गल र यो एङ्गल चाहिँ को इन्टेरियर हो भनेर देखाउँ अनि त्यसरी गरौँ है। ल, y degree plus 25 degree यो दुइटाको सम र यो डब्ल्यू डिग्री भनेको चाहिँ 180 डिग्री हुन्छ, sum of co interior angles। Or y degree भनेको कति हो? 25 नै हो भनेपछि 50 डिग्री लेखौँ। माइनस 130 डिग्री आयो है। डब्ल्यूको भ्यालु 130। अब चाहियो एक्सको। अब यही ट्राइएङ्गलबाट हामीले के भन्न सक्छौँ त? W plus y plus x भनेको 180 डिग्री हुन्छ भनेर भन्न सकिन्छ। रिजन भनेको sum of angles of triangle। 130 degree or कति भयो? X degree equals to 180 degree minus 155 degree equals to 25 degree है। ल, अब ई नम्बर। यो भयो, यो भयो, यो भयो, यो 65 डिग्री, यो डब्ल्यू डिग्री, यो 60 डिग्री, यो वाइ डिग्री, यो 6 के अरे जेड डिग्री, यो एक्स डिग्री। ठ्याक्कै अहिलेको जस्तै जस्तै रहेछ। सुरुमा चाहिँ हामीले के गरौँ भन्दाखेरि यतिलाई हेरौँ। यतिलाई हेऱ्यो भने के देखिन्छ त? यो एङ्गल र यो पुरा एङ्गल भनेको को इन्टेरियर एङ्गल जस्तो देखिन्छ। डिग्री भनेको के भयो? 180 डिग्री। रिजन लेख्दाखेरि sum of co interior angles। Or यो भनेको के भयो? Y degree plus 60 degree plus 65 degree equals to 100 or y degree equals to 180 degree minus 125 degree भनेको कति भयो? सरी, 55 डिग्री। वाइको भ्यालु आयो 55 डिग्री। Now अब चाहिँ हामी यतिलाई हेरौँ त, यो वाला ट्राइएङ्गललाई हेरौँ है। यो वाला ट्राइएङ्गललाई हेर्दाखेरि के देखिन्छ त? यहाँनिर Z plus y plus 65 भनेको 180 डिग्री हुन्छ, sum of angles of triangle भने पछाडि के लेख्न पाइयो? किन? Sum of angles of triangle or यो भनेको के भयो? Z degree plus 55 degree plus 65 degree is equals to 180 degree or यो भनेको के भयो त? Z degree equals to 180 degree minus 120 degree भनेको 60 डिग्री हुन्छ। जेडको भ्यालु पनि आयो। अब एक्सको भ्यालु निकाल्नको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यतिलाई हेर्नुहोस् है। यति भागलाई हेऱ्यो भने यो पुरै एङ्गल र यो एङ्गल चाहिँ के छ? को इन्टेरियर छ भने पछाडि के लेख्न सकिन्छ हामीले? X degree plus Z degree plus x र जेड यो भयो अनि 65 डिग्री भनेको 180 डिग्री होला। रिजन लेख्नु पर्दा sum of co interior angles। Or हामीले भर्खरै यहाँनिर जेडको भ्यालु निकालेको छौँ है। Or x degree is equals to 180 degree minus 125 degree भनेको 55 degree। Now यतिमा हेरौँ। अब चाहिँ यति ट्रायङ्गलमा हेऱ्यो भने यहाँनिर हामीले W plus X plus 60 degree equals to 180 degree लेख्न सकिन्छ। रिजन भनेको चाहिँ sum of angles of triangle हुन्छ है। ल यो लेखौँ, Z degree plus X degree plus, sorry Z degree होइन W degree plus 60 degree equals to 180 degree। Reason लेख्नु पर्दाखेरि sum of or x डिग्रीको भ्यालु हामीलाई थाहा छ, W degree plus x degree भनेको कति हो, 55 degree plus 60 degree is equals to 180 degree or W degree equals to 180 degree minus 115 degree भनेको कति हुन्छ, 65 डिग्री। ल सकियो है। यो भइसके पछाडि अर्को हामीले अब यो चाहिँ मैले लामो तरिकाले गरेँ, तपाईँहरूले अर्को तरिकाले के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि यो वाइको भ्यालु निक्लिने बित्तिकै यो त अल्टरनेट हुन्थ्यो नि त, यसरी तपाईँहरूले डाइरेक्ट यो इक्वल्स टु यो पनि लेख्न सक्नुहुन्थ्यो र यो इक्वल्स टु यो पनि लेख्न सक्नुहुन्थ्यो, z equals to 60 alternate एङ्गल्सको हिसाबले यसरी डाइरेक्ट गर्न पनि मिल्थ्यो। मैले चाहिँ तपाईँहरूलाई पुरै गराइदिएँ है, यो ट्रेन हुन्छ नि त, ठ्याक्क अलिक प्र्याक्टिस हुन्छ त्यही भएर है। ल अब क्वेसन नम्बर एफमा जाउँ। यस्तो छ फिगर, यो र यो इक्वल छ, यो एक्स डिग्री छ, यो वाइ डिग्री छ, यो 30 डिग्री छ, यो एस डिग्री छ, यो आर डिग्री छ, यो क्यू डिग्री छ, यो पी डिग्री छ है। अब यहाँनिर हामीले के भन्न सकिन्छ भन्दाखेरि यो साइड र यो साइड इक्वल भएको हिसाबले यो भनेको आइसोसेलेस ट्रायङ्गल हो। X degree equals to Y degree, किन बेस एङ्गल छ आइसोसेलेस ट्रायङ्गल। यस पछाडि मैले के भन्न पाएँ त, अर होइन, x degree plus y degree plus 30 degree equals to 180 degree लेख्न पाइएला। रिजन के थियो, sum of angles of triangle। यस पछाडि के भन्न सकिन्छ, एक्स र वाइ त एउटै हो नि त, x plus x plus 30 degree यस्तो गरौँ is equals to 180 degree minus 30 degree or 2x is equals to 150 degree or x is equals to 150 degree divided by 2, x को भ्यालु आयो 75 डिग्री। यदि x 75 हो भने s पनि 75 हुन्छ, किनकि अल्टरनेट एङ्गलहरू छ। यसलाई तपाईँहरूले यसरी यहाँनिर y पनि लेख्नु होला है। अनि त्यस पछाडि अर्को चाहिँ हामीले के देख्न सकिन्छ, यो एङ्गल र यो x चाहिँ करेस्पोन्डिङ एङ्गल देखिन्छ यसरी हेऱ्यो भने है। भने पछाडि के लेख्ने त अब, x र मैले के भने q है, x degree q degree equals to x degree। Reason के थियो, corresponding angles are equal। ल यति लेखे पुग्छ है। अब हामीलाई के को भ्यालु चाहियो त, x को भयो, p को चाहियो है, p र r को चाहियो। अब हामीले सुरुमा चाहिँ यतिलाई हेरौँ। यतिलाई हेऱ्यो भने R degree equals to Q degree लेख्न सकिन्छ, R degree plus Q degree है, 180 degree. Reason sum of co interior angles है, or R degree equals to 180 degree minus 75 degree, or R degree equals to कति हुन्छ, 75 डिग्री घटाउँदा 105 डिग्री। त्यसै गरी अर्को चाहिँ हामीले P degree plus Q degree equals to 180 degree लेख्न सकिन्छ। यसको पनि रिजन त्यही नै हो, सम अफ को इन्टेरियर एङ्गल्स है। यो भइसके पछाडि के भन्न पाइयो त, or P degree equals to 180 degree minus 75 degree, 105 degree है। ल यस पछाडि अब क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीमा चाहिँ के भन्, ए सरी जीमा है। जीमा चाहिँ एउटा प्यारलेलोग्राम दिएको छ पहिला सुरुमा, अनि यो प्यारलेलोग्रामको भित्रपट्टि चाहिँ एउटा लाइन दिएको छ, यो छ हैन, यो एउटा ट्रायङ्गल जस्तै भयो। यो इक्वल्स टु यो इक्वल्स टु यो वाई डिग्री, जेड डिग्री र एक्स डिग्री, यो ए डिग्री, यो सी डिग्री र यो बी डिग्री है। अब यसमा यो ट्रायङ्गल जुन दिएको छ, यो ट्रायङ्गल भनेको एउटा के हो, इक्विल्याटरल ट्रायङ्गल हो। इक्विल्याटरल ट्रायङ्गल कसरी चिन्यौँ हामीले, किनकि यसको सबै साइडहरू इक्वल दिएको छ। अनि के हुन्छ त, इक्विल्याटरल ट्रायङ्गलमा हरेक एङ्गलहरू के हुन्छ, 60 डिग्री हुन्छ। 60 डिग्री। रिजन लेख्नु पर्दाखेरि एङ्गल्स अफ इक्विल्याटरल ट्रायङ्गल। अब यतिलाई हेरौँ त, यसलाई, यसलाई र यसलाई, यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल भने पछाडि A degree equals to Y degree equals to 60 degree, alternate angles are equal. यस पछाडि अर्को चाहिँ हामीले यहाँ के गर्न सकिन्छ त भन्दाखेरि यतिलाई हेर्नुहोस् त, कतिलाई हेर्नु पर्यो भन्दा यसलाई र यतिलाई है, यो र यो बी प्लस जेड भनेको 180 डिग्री हुन्छ। Reason sum of co interior angles. Or B degree equals to 180 degree, Z भनेको 120 degree, sorry 60 degree. यसै सँगसँगै तपाईहरुले अर्को के लेख्न सक्नुहुन्छ, सी र बी जोड्दाखेरि 180 डिग्री हुन्छ भनेर भन्न सक्नुहुन्छ। रिजन भनेको त्यही नै हो, सम अफ को इन्टेरियर एङ्गल्स। अब मैले के भन्न पाएँ त, सी डिग्री भनेको 180 डिग्री माइनस 120 डिग्री हुन्छ, that is 60 degree हुन्छ। ल अब यहाँ अर्को क्वेसन छ, क्वेसन नम्बर एचमा। यो छ एउटा काइटको फिगर हो, यस्तो खालको फिगर छ। Y degree, X degree, 30 degree. अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि एक्स र वाई छुट्टा छुट्टै दियो है, भनेदेखि हामीले यहाँनिर एउटा इमेजिनेरी लाइन तानौँ। अब हेर्नुहोस् है, अब के हुन्छ भन्दाखेरि यति ट्रायङ्गल जुन छ नि, यो ट्रायङ्गल भनेको चाहिँ आइसोसेलेस ट्रायङ्गल हुन्छ। आइसोसेलेस ट्रायङ्गल भइसके पछाडि एकछिनको लागि मैले यहाँनिर के नाम लेख्छु भन्दाखेरि यो आइसोसेलेस ट्रायङ्गल हो नि हैन, भनेदेखि मैले यसलाई एकछिनको लागि ए भने भने यो पनि ए नै हुन्छ। भने अब हामीले यहाँ तपाईहरुले यो फिगर बनाउनु भयो भने त्यो कुराहरू एक्सप्लेन गरिराख्नु पर्दैन, फिगरले नै बोल्छ है। A degree plus A degree plus 30 degree is equals to 180 degree लेख्न सक्नुहुन्छ। Or 2A degree is equals to 180 degree minus 30 degree लेख्न सक्नुहुन्छ। Or a degree equals to 150 degree is equals to 75 degree.
भने पछाडि ए को भ्यालु कति आयो? 75 डिग्री आयो। ए को भ्यालु 75 भनेको चाहिँ के भयो? यति भागको, यति भाग भनेको 75 डिग्री रहेछ। अब यो निकाल्यौँ भने हामीले एक्सको भ्यालु निकाल्न सक्छौँ र यो निकाल्यौँ भने हामीले वाइको भ्यालु पनि निकाल्न सक्छौँ है। ल, 75 75 चाहिँ भयो। त्यस पछाडि अब हामीले यतापट्टिबाट है, यो वाला ट्राइएङ्गलबाट के गर्न सकिन्छ त? त्यसरी नै ठ्याक्कै त्यही तरिकाले निकाल्न सकिन्छ। यो एउटालाई बी भनेर लेखियो भने के भन्न सकियो? B degree plus B degree plus 85 degree equals to 180 degree भनेर लेख्न सकिन्छ। अर यो भनेको के भयो त? 2b degree plus भन्दा नि यस्तो गरौँ, 180 degree minus 85 degree or B degree equals to 95 degree by 2। यो भनेको कति हुन्छ? 95 degree divide by 2 भनेको 47.5 हुन्छ है। अब now x is equals to a plus b, यो भनेको कति आयो? 75 degree plus 47.5 degree भनेको 122.5 डिग्री। त्यसै गरी y भनेको पनि त्यही नै हो, त्यो भनेको 75 डिग्री प्लस ल सकियो है। ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यहाँनिर अझै एउटा क्वेसन बाँकी छ, क्वेसन नम्बर 5, त्यो सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.